यातायात व्यवस्था विभागबाट तत्काल सवारी चालक अनुमति पत्र लाइसेन्स पाउने सेवा हाल सुस्त बनेको छ। यसअघि विदेश जाने तयारीमा रहेका वा अत्यावश्यक परेका सेवाग्राहीले एकै दिनमै लाइसेन्स पाउने व्यवस्था थियो, तर जेनजी आन्दोलनका क्रममा विभागको मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित बनेको हो। हाल अत्यावश्यक लाइसेन्स लिन सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था छ। क्षतिग्रस्त मेसिन मर्मत हुन नसकेपछि विभागले G2G अर्थात् सरकार सरकार सम्झौता मार्फत सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईको जिम्मा दिएको छ। विभागले सङ्कलन गरेको तथ्याङ्क केन्द्रमा पठाइने र त्यसबाट छापिएर आउन समय लाग्ने भएकाले पहिले झैँ तत्कालै लाइसेन्स वितरण हुन नसकेको विभागको भनाइ छ। विभागका अनुसार हाल विशेष कारण खुलाउने सेवाग्राहीलाई मात्र प्राथमिकता दिएर लाइसेन्स छापिँदैछ। विदेश जानेका लागि भिसा लागेको कागजात, अध्ययनका लागि सम्बन्धित शैक्षिक कागजात, शान्ति मिसनमा जानेका लागि कार्यालयको पत्र र नेपालमै बस्नेका हकमा सम्बन्धित कार्यालयको सिफारिस अनिवार्य गरिएको छ। यी कागजात सहित फारम भरेपछि विभागले तथ्याङ्क प्रशोधन गरी सुरक्षण मुद्रण केन्द्रमा पठाउने व्यवस्था गरिएको छ।
भन्दा अगाडि हामीले लाइसेन्स पक्कै पनि सोही दिन पनि दिन्थ्यौँ। कसैलाई इमर्जेन्सीको हकमा टिकट प्रस्तुत गर्नुभयो भने उहाँहरूलाई हामी 11, 12, 1 बजीसम्म निवेदन दिनुभयो भने हामी 2-3 बजीसम्म प्रिन्ट दिन्थ्यौँ। आन्दोलन पछाडि हामीसँग भएको एकमात्र प्रिन्टर पनि क्षतिग्रस्त छ, अहिलेसम्म सुचारू हुन सकेको छैन, सञ्चालन ल्याउन सकिएको पनि छैन। त्यसका अब कारणहरू त्यो पूर्ण रूपमा क्षति छ, त्यसलाई बनाउनु पनि उचित नहुने भयो, किनभने त्यो नयाँ बराबरकै कस्ट लाग्ने भयो। त्यो 5-6 वर्ष पुरानो पनि थियो। अनि त्यस पछाडि नेपाल सरकारले अब विदेश जाने नेपालकै हकमा शान्ति सेनामा जाने हरूको हकमा त लाइसेन्स दिनुपर्ने बाध्यता छ, हामीले दिनु पनि पर्छ। हप्ता दिन 10 दिनको रेन्जमा त्यहाँबाट प्रिन्ट भएर आइरहेको अवस्था छ। अहिलेको स्थितिमा हामीले जानकारी गराउँदा
हाल देशभर नयाँ र नवीकरण दुवैतर्फ गरी 30 लाखभन्दा बढी लाइसेन्स छपाई हुन बाँकी रहेको विभागको तथ्याङ्क छ। सङ्घीयता कार्यान्वयनसँगै लाइसेन्स छपाईको अधिकार प्रदेश सरकारलाई भए पनि व्यवहारमा भने त्यो अझै लागू हुन सकेको छैन। बागमती प्रदेशले मेसिन खरिद गरे पनि छपाई सुरु गर्न सकेको छैन भने अन्य प्रदेशहरूले मेसिन नै खरिद नगरेका कारण सम्पूर्ण भार केन्द्रीय विभागमै परेको छ। पहिलेकै गतिमा लाइसेन्स पाइने आशामा कार्यालय पुग्ने धेरै सेवाग्राही रित्तो हात फर्किन बाध्य छन्।
अझ समस्या यहाँ चाहिँ के छ भने विदेश जानेहरूको लागि चाहिँ जुन लाइसेन्स छ, यो लाइसेन्सभन्दा पनि अर्को एउटा चाहिँ अन्तर्राष्ट्रिय लाइसेन्स भन्ने छ। त्यो अन्तर्राष्ट्रिय लाइसेन्स चाहिँ झन् ढिला सुस्ती गरिदिएर मान्छे कैयौँको चाहिँ अब ड्राइभिङमा जाने मान्छेहरूले उहाँको अन्तर्राष्ट्रिय लाइसेन्स नभइकन जब पाउँदैन, त्यसको लागि झन् ढिला सुस्ती छ क्या। त्यो चाहिँ चाँडो गरिदिनु पर्ने हो, किन नगरे हो सरकारको अब लापरवाही भनौँ न, त्यही त लापरवाही नै भन्छु म त, नेग्लिजेन्सी होला, समयमा कर्मचारीले काम गर्न नगरे होला, त्यही त हो, अरू के हुन्छ र यहाँ। नत्र भने समयमा दिने कुरा त दिनु पऱ्यो नि। त्यो लाइसेन्स शुल्क लिएकै हुन्छ, शुल्क तिरिसकेपछि त समयमा जति जनशक्ति लाग्छ त्यो खटाएर उनीहरूले समयमा दिनुपर्ने बाध्यता हो नि, तर दिँदैन, के गर्ने हो।
यातायात व्यवस्था विभागका अनुसार लाइसेन्स लिन जाँदा राजस्व तिरेको सक्कल रसिद अनिवार्य चाहिन्छ। स्मार्ट कार्ड नवीकरण गर्नेले पुरानो कार्ड पनि बुझाउनु पर्नेछ। सेवाग्राही स्वयं उपस्थित हुन नसके नजिकको आफन्तले सक्कल रसिद, पुरानो लाइसेन्स र आफ्नो परिचय पत्र देखाएर लाइसेन्स लिन सक्ने व्यवस्था छ। यदि रसिद वा स्मार्ट कार्ड हराएको खण्डमा ट्राफिक प्रहरीको वेबसाइट मार्फत लस डकुमेन्ट फारम भरी प्राप्त कोडको प्रिन्ट लिएर जानुपर्ने हुन्छ। विभागले लाइसेन्स लिन आउन अघि आफ्नो आधिकारिक फेसबुक पेज हेर्न आग्रह गरेको छ। छपाई भइसकेका लाइसेन्सको विवरण, नाम र नम्बर सोही पेजमा सार्वजनिक गरिने भएकाले आफ्नो नाम सुनिश्चित भएपछि मात्र कार्यालय जान विभागको अनुरोध छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।